मैले एकपल्ट होइन दोहोऱ्याएर पनि पढेँ। त्यो खण्डकाव्य पढिरहँदा मैले नरबहादुर बिसी कुन पृष्ठभूमिबाट आउनुभएको रहेछ र साँच्चै नरबहादुर बिसी चिन्नलाई चाहिँ सपना खण्डकाव्य पढ्नुपर्ने रहेछ भनेर मैले गहिरो महसुस गरेँ। र त्यो खण्डकाव्यभित्र उहाँका वेदनाहरू, उहाँका पीडाहरू पुस्तकमा छछलिकिएका छन्। त्यसैको सेरोफेरोमा मैले आज यो मेरो साहित्यको समर्पण गरेको छु र मैले उहाँप्रति सायद सम्मान गर्नुपर्छ भन्ने हिसाबले पनि मैले त्यो सपना खण्डकाव्यमा आधारित रहेर केही कुराहरू कोरेको छु। म यो यहाँहरूको बिचमा वाचन गरिरहेको छु। सपना पढे बिसीको मैले आँखा नै रसाए, सपना पढे बिसीको मैले आँखा नै रसाए, अनेकौँ कथा अनेकौँ व्यथा काव्यमा मिसाए, कसैका पनि नहुनु है बाबु निष्ठुरी त्यसरी, दुःख र पीडा भोगेका हेर बिसीले बेसरी। जे जति भएको सम्पत्ति सबै बाबुले बेचेका, एकली आमा बालक छोरा पिर कति खपेका, दुई छोरा मध्ये एक छोरा पनि गुमाएको पिर छ, दोहोऱ्याइ पढे सपना मैले दुःखको भिर छ। सौतेनी आमा हालेर बाबु अर्को गाउँ पसेका, घर खेतबाट निकालो साउले माइतमा बसेका, कसरी बुझौँ कसरी पढौँ बिसीको कहानी, एकली आमा पालेर छोरा बिताइन् जवानी। कसरी बुझौँ कसरी पढौँ बिसीको कहानी, एकली आमा पालेर छोरा बिताइन् जवानी, आमाको जस्तै जिमाको पनि उस्तै छ कहानी, जिवाले पनि छोडेर गए जिमाको जवानी। सपना रहेछ बिसीको सधैँ डाक्टर पढ्ने, पढेर धेरै बनेर ठुलो अगाडि बढ्ने, कोटघरे काइँलो मास्टरको जागिर गाउँघरमा कलाको, कोटघरे काइँलो मास्टरको जागिर गाउँघरमा कलाको, आठमोरे खेत मलिलो बारी धान फल्ने खलाको, सुम्पेछन् सबै छिमेकी नेवार लङ्गरे साहुलाई, बेचेर जाँदा लागेन माया निष्ठुरी बाउलाई। फुपूको घरमा बसेर पढ्ने इरादा लिएका, हेडमास्टर हेर सुवेदी सरले सहारा दिएका, कोदाको फाँडो पिएर पढे बिसीले घरमा, बाँचेका थिए पढौन्जेल सधैँ अर्काको भरमा। प्रेरणा मिल्यो मलाई पनि सपना पढेर, प्रेरणा मिल्यो मलाई पनि सपना पढेर, चलाउँछु कलम नथाकिकन अगाडि बढेर, चलाउँछु कलम नथाकिकन अगाडि बढेर। अब उहाँले लेखेका सपनाभित्रका केही अंशहरू पनि मलाई यहाँहरूको बिचमा राख्न मन लागेको छ। केही केही मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। चिचिलो मैले के बुझ्न सक्थेँ वेदना गहिरो, चिचिलो मैले के बुझ्न सक्थेँ वेदना गहिरो, आमाका दुःख पीडाका बाढी भेला र पहिरो, सानैमा भाइ दैवले चुड्यो म मात्रै काखमा, छुटेन कहिले आँसुको झरी आमाका आँखामा। उहाँले लेखेका कुराहरू हुन्। अन्याय रहेछ ईश्वर पनि पीरव्यथा देखेन, पाप र धर्म अन्याय न्याय खातामै लेखेन, बुवा र उनकी प्यारीलाई काँडाले कोरेन, बुवा र उनकी प्यारीलाई काँडाले कोरेन, ईश्वर भन्ने अन्याय त्यसले पटक्कै हेरेन। नयनको झरी झरेर बन्यो आँसुको पोखरी, खनियो दुःख नयनबाट के लेखौँ कसरी, हानेर लात्ती जानेको अब आशा पो के रह्यो, पापीका कुरा के गर्नु अब जिउँदै लास भयो। परीक्षा दिनु नपढिकन उचित भएन, डनाटी भन्दा भर्नाको लागि पैसा नै थिएन, काम गर्न जाँदा चारमाना कोदो निमेको पाइन्थ्यो, ढिँडो र रोटी नपुगेपछि फाँडो पो खाइन्थ्यो। बानियाको छोरो मल्लको नाति भनेर के गर्नु, खेतमा साउको नगरी काम थिएन छाटकार्नु। यस्ता शब्दहरू उहाँले त्यहाँभित्र समावेश गर्नुभएको छ र यो सपना खण्ड काव्य।
जति पढे पनि पढौँ पढौँ लाग्छ र उहाँको साँच्चै वास्तविक जीवनी यो खण्डकाव्यभित्र समावेश गरिएको छ। म यहाँहरूलाई पनि यो खण्डकाव्य पढ्न सक्नुभयो भने साँच्चै नरबहादुर बिसी कसरी आउनुभएको रहेछ र उहाँको इतिहास के रहेछ भन्ने कुरा यसले प्रश्न पार्छ। मैले आज यो मेरो साहित्यिक कुरा चाहिँ यहाँ समर्पण गरेँ भन्दै यहाँहरू बिचमा बिदा हुन्छु। हवस्, धन्यवाद।